गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः।
आहा आहा भो जीवन आहा आहा भो।
आहा भो जीवन आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हो आहा आहा भो जीवन आहा आहा भो। आहा आहा भो जीवन आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, हो, दृश्य उही हेर्ने दृष्टि अर्कै जोडियो।
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो। आहा आहा भो जीवन आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
सम्म पिरतीले धोए जस्तो लाग्छ।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन, आत्मा जोडियो। त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन, आहा आहा भो।
आहा आहा भो जीवन, आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो। आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
ओहो हो, गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ।
चकमन्न मौन पनि बोले जस्तो लाग्छ।
कानो ही कानो ही कानको सुन्ने गुण फेरियो। त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो। आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन, आहा आहा भो। आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ।
श्वासभित्र कुमुदिनी झरे जस्तो लाग्छ।
दसैँ दिशा सुगन्धले भरे जस्तो लाग्छ। प्राणो ही प्राणो ही प्राणभित्र बास्न भरियो। त्यसैले त जिन्दगीको बाटै मोडियो। अनि आहा आहा भो जीवन, आहा आहा भो। आहा आहा भो जीवन, आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल
हजुर, सम्पूर्ण उपस्थित मेरा योग अनुरागी मित्रहरूलाई हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। थाहा भइसक्यो भने त हामीलाई बल्ल हामीलाई अब दिव्य जीवन थाहा भएरै अब हामी यो अनुष्ठानमा सहभागी बनिसकेको छौँ। हजुरहरू सबैजनाले आफूलाई सजिलो गरिराखौँ र सबैले आफूलाई सजिलो गरिराख्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका हाम्रो आसनको हुन्छ। हजुर, हामीले आफूलाई आफ्नो चाहिँ शरीरलाई है पुराका पुरा याद गरेर आफूलाई सजिलो गरिराख्न सकिने आसनहरू हामीले सधैँ सधैँ प्रयोग गरिरहेका आसन धेरै हामी सुखासन प्रयोग गर्छौँ। तर ती आसनहरूमा सबैभन्दा महत्त्वपूर्ण र अत्यन्तै सजिलो एउटा जिउलाई चाहिँ हलुङ्गो बनाउने आसन भनेको चाहिँ पद्मासन हो। मैले अस्ति पनि भनेको थिएँ। पद्मासनको लागि यसो कोसिस गर्नुभयो हुन्छ, यसरी एउटा गोडालाई हैन दाहिने अथवा देब्रे गोडालाई यसरी माथि राख्ने अनि सरक्क है सजिलो गरेर, केही छैन यसलाई, यो बानी भएपछि सजिलो हुन्छ। अन्त यसरी बसी हेर्नु त यसरी यो सबै यो सन्तुलित हुन्छ अनि यो पुरै चाहिँ यो शरीर एकदम हलुङ्गो फुलको थुङ्गा जस्तो अनुभूति हुन्छ। अनि टक्कसँग यसरी हातलाई ज्ञान मुद्रामा राखेर यसरी बस्न सकियो भने अनि यो मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा बनाउनको निम्ति भन्नु नै पर्दैन, यो आफै सिधा हुन्छ। यसरी बस्न सकियो भने। यस्तो पनि हुँदैन, यसरी पनि आफै अप्ठ्यारो भइहाल्छ। टक्कसँग यसरी अलिकति चाहिँ छाती अगाडि निस्कि यसरी बस्न सकिन्छ है। अब आँखा कोमल बन्द। अब होइन, अब यो बानी नहुँदाखेरि यो सकिएन भने अर्ध पद्मासनमा पनि बस्न सकिन्छ। अर्ध भनेको चाहिँ एउटा मात्रै गोडा यसरी राख्ने, यसरी नै बस्न सकियो, यो अर्ध पद्मासन हो। होइन, अब त्यो पनि गाह्रो हुन्छ भनेदेखि यसलाई अब दुईटालाई नै यसरी होइन यसरी राख्न सकियो। होइन, त्यसमाथि अब यो घुँडा दुख्ने यसरी यो दोबारै पर्छ भन्ने छैन। कसै कति मित्रहरूको घुँडा दुख्ने समस्या भयो भनेदेखि त्यसलाई दण्डासनमा पनि बस्न सकिन्छ है। त्यो दण्डासन भनेको चाहिँ यसरी गोडालाई यसरी सिधा पार्ने, आफूले यता अडेस केही लाग्नु छ भने अडेस पनि लाग्ने, होइन भने यसरी पनि हातलाई ज्ञान मुद्रामा राखेर यसरी पनि बस्न सकिन्छ। यो सामान्य है, मैले धेरै सधैँ भनिरहनु पर्ने विषय, तैपनि हजुरहरूको निम्ति केही नयाँ मित्रहरू भएको हुँदाखेरि मैले भने र यसरी सजिलो गरेर बस्नु। हजुर अब आफूलाई हातलाई ज्ञान मुद्रामा, आँखालाई कोमल बन्द, एकदम धेरै बल गरेर टाइट पनि नगर्ने, बिस्तार अलिकति ढक, बरु अलिअलि केही देखिन्छ भने देखिए पनि केही फरक पर्दैन, बिस्तार कोमलसँग बन्द है। अब मैले चाहिँ यहाँ हेर्नुपर्ने हुँदाखेरि चस्मा लाउनु अनिवार्य हुन्छ, तर हजुरहरूले चस्मा लगाउने गर्नु भएको छ भनेदेखि त्यो चस्मा लगाइरहनु पर्दैन, हजुरहरूले सर्कसँग फुकालेर राख्दाखेरि हुन्छ है। अनि भर्सक अब आफ्नो चाहिँ शरीरमा भएका विभिन्न खालका गहना गुरियाहरू जहाँ आफूलाई असजिलो हुन्छ नि त्यस्तो खालको पनि नलाइकन हलुङ्गो गरेर बसियो भने कति आनन्द हुन्छ। ल अब यसरी बस्नु त ल, सजिलो गरेर। अब 3 पटक लामो गहिरो श्वास लिने, पुराका पुरा एकदम थाहा पाएर पुरा छोड्ने, पुरा लिने। ल अन्तिम एक पटक। अब हामी लामो र गहिरो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ र त्यो प्रणव ध्वनि ओमको उच्चारण गरेर हाम्रो आफ्नो वरिपरि भएको आफ्नो कोठाको त्यो वातावरणलाई एकचोटि सम्झिनुहोस् त, हामी कहाँ छौँ, कस्तो ठाउँमा छौँ, सबै आफ्नो कोठाको याद गरौँ। र अब त्यो कोठाको पुरै त्यसको चाहिँ एउटा वातावरणलाई अब हामी एकदमै स्वच्छ बनाउँछौँ, सकारात्मक बनाउँछौँ र सकारात्मक ऊर्जाको हामी आह्वान गर्दाखेरि हामी ओमको उच्चारण गरेर त्यसलाई चाहिँ पुरै गुन्जयमान गर्छौँ है त, पुरा ठुलो स्वरमा अटुट रूपमा।
एकछिन याद गरौँ, यो ध्वनिको पुरै श्रवण गरौँ। श्रवण गर्ने अभ्यास सँगसँगै यो ध्वनिलाई हामी आफै भित्र पनि त्यो 24 घन्टा गुन्जिरहेको हामीलाई त्यो प्रति अनुभूति हुँदै जानेछ। र अब हामी बिस्तारै आफ्नो दुवै हातलाई हृदय अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना गर्दाखेरि सबभन्दा पहिले हाम्रा प्रथम गुरु, हामीलाई जन्म दिने कर्म दिने माता पिता, अनि हामीलाई शिक्षा दीक्षा दिनुहुने गुरु सद्गुरुहरू, यो प्रकृति माता, धरती माता, यो सबैलाई हामी चाहिँ स्मरण गर्छौँ है। स्मरण गर्दै अब हामी सबैले एकैसाथ उच्चारण गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै आफ्नो शिरलाई धरती माताको काखमा समर्पण गरौँ र थोरै बेर टिकौँ र अत्यन्त अहोभाव कृतज्ञता भाव प्रकट गर्दै गर्दै बिस्तारै लामो र गहिरो श्वास लिएर माथि उठौँ। हरि ओम। पुनः म सम्पूर्ण सहभागी सम्पूर्ण कल्याण मित्र मित्रज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक। र आज हामी 2081 सालको ज्येष्ठ महिनाको आज हामी अन्तिम अन्तिम दोस्रो अन्तिम दिन 31 गते हामी छौँ। आज बिहिबारको दिन। त्यही अनुसार हाम्रो नेपालको राष्ट्रिय चाहिँ सम्वत 1144 को तसलाथ महिनाको आज सप्तमी तिथि र 2044 सालको चाहिँ जुनको आज हामी 11 तारिक 13 तारिकमा हामी आइपुगेका छौँ। हजुर सम्पूर्णलाई पुनः हार्दिक हार्दिक चाहिँ स्वागत गर्दै एकले अर्कालाई हामीले त अत्यन्तै खुसी साथ एकदम अहोभाग्यका चाहिँ साथ तालीले हामीले एकले अर्कालाई स्वागत गरौँ। स्वागत गर्नुको अर्थ हाम्रो ऊर्जा चाहिँ आदान प्रदान गर्ने हो है। एकले अर्कालाई हामीले चाहिँ समर्थन गर्ने, स्वागत गर्ने क्रियाले गरौँ, सबैले गरौँ। कल्याण मित्रहरू सबैले सबैले गरौँ त ल है, उत्साहका चाहिँ साथ गरौँ हजुर, गरौँ गरौँ गरौँ, किन गरौँ यसलाई एकदमसँग उत्साह। यसैबाट अब हामी चाहिँ हाम्रो अनुष्ठानलाई कसरी लिएर जाने भन्ने हाम्रो चाहिँ यसले हामीलाई यसले यसको लक्षण बताउँछ है। हामी को कसरी सहभागी भएको छौँ भन्ने कुरा मैले यहाँबाट हजुरहरूमा सबैलाई मैले हेरिरहेको छु। हामी जहिले पनि हाम्रो अनुष्ठानप्रति एकदमै यो 1.5 घन्टाको समय हामीले दायाँ बायाँ नगरिकन आफूले आफैलाई बाँधेर, बाँध्ने भन्दा अलिक शब्द अलिकति अर्को शब्द लाग्यो होइन, एकदम आफूले आफूलाई एकदम सहज रूपमा लिएर स्वीकारेर समर्पण गरेर हाम्रा प्रस्तुतिहरूलाई हाम्रो चाहिँ सहभागी दुवै थरीको हाम्रो चाहिँ लाई हामीले अत्यन्तै सम्मानका चाहिँ साथ लिएर अगाडि बढौँ। हरि ओम। र यस सँगसँगै आजको हाम्रो यो अनुष्ठानलाई म सबभन्दा पहिले सदा चाहिँ एउटा गुरुवाणीबाट म अगाडि बढाउन चाहन्छु। र सबैभन्दा पहिले म मेरो स्वरमा, मेरो आवाजमा केही छ त्यस्तो अलिक कमी भन्ने मैले सुझाव पाएँ, तर त्यस्तो नहुनुपर्ने। हजुरहरूले आफ्नो डिभाइसलाई पनि याद गरेर अलिकति सानो सुन्ने हो भने आफूले ठुलो सुन्न मन लागे आफ्नो डिभाइसलाई अलिकति ठुलो पारेर सुन्न पनि सकिन्छ हजुर। यसको चाहिँ सुविधा आफैलाई पनि हुन्छ, त्यो याद गर्नुहोला। मैले त सकेसम्म ठुलै स्वरले बोल्न खोजिरहेको छु, सायद थाहा छैन यो प्रविधिको कुरा मलाई थाहा छैन। यहाँहरूले जस्तो हुन्छ यसलाई स्वीकारेर अगाडि बढिदिनुको निम्ति म अनुरोध गर्दै आजको गुरुवाणीतर्फ मैले लिएर हजुरहरूलाई जाँदैछु। हजुर, आजको गुरुवाणी छ, मैले एकदमै आफ्नै लागि है, यो आफ्नै लागि केन्द्रित एउटा वाणी मैले लिएर आएको चाहिँ छु। हेर्नु त, यो के भयो किन के भएछ? देखियो? अहिले देखियो।
एकदम सजिलो हेर्नु त, हामीले आफूले आफैलाई याद गरौँ त एकचोटि, म को हुँ र म कसरी सन्तुष्ट हुन सक्छु। यो हाम्रो आफ्नो अभ्यासले हामी आफैलाई चाहिँ यस्तो बनाउने हुन्छ। त्यसो हुँदा हाम्रो गुरुदेव के भन्नुहुन्छ भन्दाखेरि हामीले जति पनि अभ्यास गरिरहेछौँ यो अभ्यासले हामीलाई के होस् भने हामीलाई जे खाए पनि मिठो लागोस्, जहाँ सुते पनि निन्द्रा लागोस्। जस्तो हाम्रो गौतम बुद्ध, भगवान् गौतम बुद्धको आसनहरू हामी देख्छौँ नि, एउटा त्यो पत्थरमाथि पनि यसरी ढल्केर बसेको र पनि त्यो मस्त निदाउनुहुन्थ्यो त्यतिखेर। र त्यसरी जे गरे पनि सन्तोष लागोस्। र असन्तोष भनेको त्यो अपेक्षाको एउटा प्रत्युत्पादन हो। यदि हामीले कसैबाट अथवा केही कुरा कामबाट हामीले यस्तो केही होस् भन्ने त्यो खालको कामना राख्यौँ भनेदेखि त्यसबाट अलिक बढी चाहिँ असन्तुष्टि हुनसक्छ। त्यसो हुँदाखेरि अपेक्षा रहित एकदम स्वीकार भावले हामी अगाडि बढ्न सक्यौँ भने हामीलाई जे पनि मिठो लाग्छ, किनभने त्यो स्वाद आफैमा त्यो मिठो नमिठो भन्ने हुँदैन, त्यो आफै हाम्रो आफ्नो अनुभूति हो त्यो। त्यसो हुँदाखेरि म हजुरहरूलाई खास गरिकन एउटा हामीलाई आफूलाई चाहिँ एउटा वैभव प्राप्त गर्नको निम्ति, हामीले आफूलाई चाहिँ सुखी र खुसी अनुभव गर्नको निम्ति यो एउटा मन्त्रको रूपमा हामीले यसलाई स्मरण गरौँ कि हामीलाई जे खाए पनि मिठो लागोस्, जहाँ सुते पनि निन्द्रा लागोस्, हेर्नु त जे गरे पनि सन्तोष लागोस्। यही भावनाका साथ अब आज हामी अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै नौलो त नभनौँ, तर मैले प्रस्तुति यसलाई सकेसम्म नौलो बनाउन खोजेको छु र यो विधि लिएर आएको छु म यसलाई। अन्त यो जीवन अमृत ध्यान विधि हेर्नुहोस् है, यो हाम्रो जीवन विज्ञानमा जे जति पनि हाम्रा विधिहरू हामीले प्रस्तुत गरिरहेको छौँ, अभ्यास गरिरहेको छौँ, यो सबै विधिहरू हाम्रो गुरुदेवहरूले यसलाई चाहिँ आफैले प्रयोग गरेर त्यसबाट के चाहिँ अब त्यसको कुनै साइड इफेक्ट छ कि अथवा त्यो कुनै कमी छ कि भन्ने कुरालाई चाहिँ उहाँहरूले एकदमै मिहिन पाराले उहाँहरूले प्रयोग गरेर त्यसबाट प्रयोग सिद्ध भएको, त्यो प्रमाणित भइसकेपछि मात्रै विधिहरू हामीलाई चाहिँ अगाडि ल्याइदिनु भएको हुन्छ। त्यसो हुँदाखेरि हाम्रा विधिहरू 20-22वटा चाहिँ छन्, तीभन्दा अझै नयाँ नयाँ विधिहरू थपिराखेका चाहिँ छन्। त्यसमध्ये अब हामी चाहिँ 15-16वटा विधिहरू हामी नियमित रूपमा हामी अभ्यास गरिरहेको छौँ। यसमा अब थपघट हुनसक्छ, अरू अरू पनि विधिहरू पनि हामी यसमा चाहिँ थपिँदै जान्छौँ। त्यसो हुँदा सबभन्दा पहिले आज हामी जीवन अमृत ध्यान विधि भनेको चाहिँ बुझ्नुपर्ने विषय के हो भने यो हाम्रो जीवन विज्ञानको स्थापना कालको सबैभन्दा पुरानो विधि हो, नयाँ विधि हो। अहिले यसर्थ मैले नयाँ ढङ्गले प्रस्तुत गरिरहेको छु कि यसको महत्त्व यति छ कि यो विधि चाहिँ जो कोही हामीले युट्युबमा गएर सजिलै गरी जीवन अमृत ध्यान विधि भनेर टाइप गर्न साथ यो पेज आउँछ, यो जीवन अमृत ध्यान विधि, जुन पेजलाई चाहिँ अहिलेसम्म हेर्नुहोस् त यो 720 भने 7,20,000ले हेरिसकेका छन् र 7 वर्ष अगाडिको यो प्रश्न, यो अगाडि आएको चाहिँ यो विधि हो। त्यसो हुँदाखेरि मैले अब हजुरलाई यो विधिको फाइदा के छ त भन्ने बारेमा थोरै बताउनै पर्ने हुन्छ। र यो विधिमा हामी के के गर्छौँ भन्दाखेरि ल हेर्नु त एकचोटि, यसका जम्मा 5वटा चरणहरू छन्। सबभन्दा पहिले हामी शक्ति सञ्चालन गर्छौँ। अघि यसमा जीवन विज्ञानकै छोटो एउटा मैले चाहिँ सङ्गीत लिएर आएको छु, त्यसमा हामी मस्तसँग आफ्नो चाहिँ शरीरलाई सकेसम्म सम्झी सम्झी हाम्रा चाहिँ जोर्नीहरूलाई हामी चाहिँ चलाउनेछौँ। र श्वास प्रश्वासको चाहिँ क्रिया पनि हामी त्यही सँगसँगै शारीरिक जो एउटा व्यायामको क्रिया सँगसँगै गर्ने गर्दा त्यसलाई हामी योगको रूपमा हामी त्यसलाई चाहिँ अपनाउने चाहिँ छौँ। त्यसपछि सबैभन्दा महत्त्वपूर्ण यसको आजको विधि भनेको नमस्कार प्राणायाम। यो नमस्कार प्राणायाम चाहिँ जीवन विज्ञानको यो आफ्नो, यो कसले यो चलाउँदै हुनुहुन्छ यो स्क्रिन, प्लिज त्यसो नगर्नुहोला है, यसो गर्नुभयो भने त्यो गाह्रो हुन्छ है त तपाईँहरूलाई। म यसको बन्द गरिदिइहाल्छु ल, यसो नगर्नुहोला ल। त्यसो हुँदाखेरि अब यो विधि नमस्कार प्राणायामको बारेमा हामीले म तपाईँहरूलाई अहिले नै भनिरहन्छु ल, भरे भन्नुभन्दा हामी गर्न थालिसकेपछि हामी फेरि अब सुरु सुरु सरासर गरिहालिन्छ। मुख्य रूपमा हेर्नुहोस् है, यो जीवन विज्ञानको आफ्नै अभ्यास हो। हेर्नुहोस् यो यसरी है नमस्कार गर्दाखेरि यसलाई सिधा यस्तो पार्छौँ होइन, अनि यसरी खुम्च्याउँछौँ। खुम्च्याउँदाखेरि यो दुईटा औँलाहरू चाहिँ, यो दुईटा औँलाहरू हेर्नु त, यो अग्नि तत्त्व, यो के, यो आकाश तत्त्व र वायु तत्त्व, यो आकाश हो, यो वायु हो। यो दुईटा तत्त्वलाई हामी कहिले पनि छुटाउँदैन। त्यस्तो गर्दाखेरि के हुन्छ, यसो गर्दाखेरि हाम्रो फोक्सो पुरा फुक्छ, यसो गर्दाखेरि खुम्चिन्छ, फोक्सो फुक्छ खुम्चिन्छ, फोक्सो फुक्छ खुम्चिन्छ। यो क्रियाले हाम्रो के हुन्छ भन्दाखेरि फोक्सोमा रहेका विभिन्न चाहिँ रक्त विकारहरू चाहिँ त्यो बाहिर निस्केर हाम्रो चाहिँ रक्त सञ्चार चाहिँ एकदम प्रणाली चाहिँ एकदम सहज हुन्छ, सजिलो हुन्छ र धेरैभन्दा धेरै अक्सिजन चाहिँ हाम्रो चाहिँ शरीरभित्र हामी ग्रहण गर्न सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ शरीरमा चाहिँ स्वास्थ्य लाभ हुने कुरा भन्दा त त्यो छँदैछ, त्यसमध्ये सबैभन्दा बढ्ता भनेको हाम्रो आज हामी मनलाई सफा गर्छौँ धेरै है, मनलाई एकदम हलुङ्गो बनाउँछ यो विधिले। यो हामी झन्डै झन्डै 10 मिनटको हामी गर्छौँ। त्यसपछि भनेको हास्य प्राणायाम भइहाल्यो, त्यो हामी सबैलाई थाहा छ कसरी हाँस्ने भन्ने कुरा, हामी आफूले आफैलाई हाँस्ने हो। पछि त्यसपछि हुकार प्राणायाम हु हु गरेर यो हाम्रो नाभि क्षेत्र, यो जुन चाहिँ मणिपुर क्षेत्र, यो चाहिँ एकदम आठ साहस जगाउने जुन एउटा केन्द्र हो, यसलाई हामी एकदम सक्रिय बनाउँछौँ। र त्यसपछि अन्तिम चाहिँ गएर कीर्तन गर्छौँ पुराका पुरा। आजको विधिको एकदमै मुख्य उपलब्धि भनेको आज हामी यति कीर्तन गर्छौँ, यस्तो मजाले हामी कीर्तन गर्छौँ, त्यसपछि हामी सहजै रूपमा ध्यान गरेर यो विधि चाहिँ सक्छौँ।